रोमानिया गभर्मेन्टले हरेक वर्ष नन इयु सिटिजनको लागि एउटा वर्क पर्मिट कोटा निर्धारण गर्ने गर्दछ। आउने 2026 को लागि पनि कति वर्क पर्मिट कोटा निर्धारण गर्ने भनेर चाहिँ रोमानिया गभर्मेन्टले चाहिँ डिसिजन लिइसकेको छ। आज हामी यो भिडियोमा यही विषयमा कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा पनि थिच्नुहोस् र भिडियो सुरु गरौँ। रोमानिया गभर्मेन्टले चाहिँ हरेक वर्ष नन इयु सिटिजनको लागि एउटा निश्चित वर्क पर्मिट इस्यु गर्ने भनेर कोटा निर्धारण गर्ने गर्छ। यो वर्ष मतलब आउने 2026 को लागि पनि कति वर्क पर्मिट कोटा इस्यु गर्ने भनेर चाहिँ निर्णय भइसकेको छ। आज हामी वर्क पर्मिट कोटा भनेको के हो, यसको फाइदाहरू के के हुन सक्छन्, यसले कसरी हामीलाई असर गर्न सक्छ, यो सम्पूर्ण कुराहरू यो भिडियोमा जान्नेछौँ। त सबैभन्दा पहिले जानौँ वर्क पर्मिट कोटा भनेको चाहिँ के हो त। वर्क पर्मिट कोटा भनेको चाहिँ रोमानियन गभर्मेन्टले चाहिँ हरेक वर्ष आफ्नो देशमा कति नन इयु सिटिजनहरूलाई चाहिँ एज अ वर्कर इमिग्रेट गरेर ल्याउने भनेर एउटा निर्धारण गर्ने सङ्ख्या हो, जसलाई चाहिँ हामी वर्क पर्मिट कोटा भन्छौँ। र यही सङ्ख्याको आधारमा चाहिँ हरेक वर्ष रोमानियन गभर्मेन्टले आफ्नो देशमा नन इयु सिटिजनहरूलाई चाहिँ एज अ वर्कर हायर गर्ने गर्छ, इमिग्रेट गरेर ल्याउने काम गर्छ, जसलाई चाहिँ हामी वर्क पर्मिट कोटा भन्छौँ। सो अब कुरा गरौँ 2026 मा कति वर्क पर्मिट कोटा इस्यु हुँदैछ। रोमानियन गभर्मेन्टको अफिसियल एनाउन्समेन्ट अनुसार 2026 को लागि मात्र 90,000 वर्क पर्मिट कोटा इस्यु गरिँदैछ। यो कोटा चाहिँ अघिल्लो वर्ष मतलब 2025 को तुलनामा 10,000 कम हो, 10% कम गरिएको छ। अघिल्लो वर्ष 1 लाख कोटा इस्यु गरिएको थियो भने अब आउने 2026 मा 90,000 मात्रै इस्यु गरिँदैछ। अब तपाईँको दिमागमा यो पनि आउन सक्छ, किन घट्यो त, कोटा घट्नुको कारण के हुन सक्छ, तपाईँलाई त्यो लाग्न सक्छ। यो पनि थोरै हामी बुझिहालौँ। पहिलो कुरो त यो कोटा घट्नुमा चाहिँ आफ्नै देशको जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जब एभाइलेबिलिटी बढाउनको लागि हुनसक्छ गभर्मेन्टको तर्फबाट, अथवा पोलिटिकल प्रेसर पनि हुनसक्छ, जसले गर्दा चाहिँ बाहिरको मान्छेलाई भन्दा आफ्नै मान्छेलाई प्रायोरिटी दिउँ भन्ने हिसाबमा घटेको हुनसक्छ, पहिलो कुरो। दोस्रो कुरो भनेको डिमान्ड कम भएको हुनसक्छ, जहाँ चाहिँ तपाईँ एग्रिकल्चरमा, होटल लाइनमा, कन्स्ट्रक्सनमा यो क्षेत्रमा डिमान्ड कम हुन गएको कारण पनि हुनसक्छ। त्यो सम्भावित तपाईँको कारणहरू हो। अर्को भनेको मेन भनेको अघिल्लो वर्षको 1 लाख कोटा चाहिँ सबै फुलफिल नभएको कारण पनि हुनसक्छ, मतलब कम्प्लिट 1 लाख नै फुलफिल नभएको कारणले चाहिँ यो वर्ष अलिकति कम गर्दा पनि हुने रहेछ, हुनसक्छ भन्ने हिसाबले पनि उहाँहरूले घटाएको हुनसक्छ। यी हुन् सम्भावित कारणहरू जसले गर्दा चाहिँ अहिले 90,000 मात्रै कोटा इस्यु गर्ने निर्णय गरिएको छ। र अर्को कुरा के हो भन्दाखेरि यो 90,000 जति वर्क पर्मिट कोटा छ यो चाहिँ अब विशेष गरी कुन कुन क्षेत्रमा चाहिँ तपाईँको खर्च हुन्छ, मतलब कुन कुन क्षेत्रबाट चाहिँ ज्यादा से ज्यादा डिमान्ड हुनसक्छ यो 90,000 भित्र। सबैभन्दा पहिले त कन्स्ट्रक्सन भयो, एग्रिकल्चर भयो, हस्पिटालिटी भयो, फ्याक्ट्री वेयर हाउस भयो, केयर गिभर भयो, तपाईँको ड्राइभर भयो, इन्डस्ट्रियल टेक्निसियनहरू भयो, यो क्षेत्रहरूमा चाहिँ सबैभन्दा ज्यादा डिमान्ड हुनसक्छ, जसले गर्दा चाहिँ यो 90,000बाट म्याक्सिमम् वर्क पर्मिट चाहिँ यो क्षेत्रहरूमा चाहिँ इस्यु हुनसक्छ। सो तपाईँहरूले चाहिँ यही क्षेत्रहरूमा फोकस गरेर एप्लाई गर्दा हुन्छ। अब अर्को कुरा इम्पोर्टेन्ट हामीले के बुझ्न जरुरी छ भन्दाखेरि वर्क पर्मिट कोटा घट्दाखेरि चाहिँ हामीलाई के चाहिँ असर हुन सक्छ, सम्भावित असरहरू के हुन सक्छन् त, यो पनि थोरै यहीँ बुझिहालौँ। पहिलो त अब तपाईँको 90,000 भनेको थोरै तपाईँको डिमान्ड हुँदाखेरि कम्पिटिसन ज्यादा हुन सक्छ। एउटा डकुमेन्टको क्राइटेरिया छ त्यसलाई चाहिँ अलिकति कडाइका साथ लान सकिन्छ। त्यो डकुमेन्ट चेकदेखि जाँच गर्ने जुन तपाईँको मापदण्ड छ त्यसलाई अझै कडा गर्न सकिन्छ अथवा कडा हुन सक्छ। तपाईँको जब भ्याकेन्सी पाउनको लागि अझै तपाईँको मेहनत गर्नुपर्ने हुन सक्छ, तपाईँको यसले चाहिँ त्यहाँ पनि अलिकति असर गर्न सक्छ। अर्को कुरा भनेको स्यालेरी र पोजिसनको जुन पारदर्शिता हुन्छ त्यो अलिकति घटेर जान सक्छ र तपाईँको फेक डिमान्डहरूबाट चाहिँ बच्न सकिन्छ। यो चिजहरू चाहिँ तपाईँको थोरै हामीलाई इम्प्याक्ट पर्न सक्छ। सो यो आउने वर्ष 2026 मा चाहिँ रोमानियन गभर्मेन्टले मात्र 90,000 वर्क पर्मिट कोटा इस्यु गर्ने निर्णय गरेको छ। वर्क पर्मिट कोटा भनेको के हो, यसले हामीलाई कसरी असर गर्छ, यो कहाँ कहाँ खर्च हुन्छन् होइन, र किन डिमान्ड मतलब कोटा घट्यो, यो सबै कुरा हामीले आज बुझ्यौँ। अझै तपाईँलाई केही विषयमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने कृपया गरेर कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा म ती विषयहरूलाई चाहिँ समेट्ने कोसिस गर्नेछु। सो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you very much. आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट्नेछौँ। जय नेपाल।